नमस्कार मित्रहरू, तपाईलाई यस लोकसेवा पाना युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म एलबी राई। आज तपाईहरु माझमा प्रदेश लोकसेवा आयोग विराटनगरले चाहिँ शिक्षा प्रशासन समूह पाँचौं तहको प्राविधिक सहायक पदको लागि कस्तो खालको पाठ्यक्रम तय गरेको छ त्यसको बारेमा मैले जानकारीमूलक भिडियो लिएर आएको छु। आशा छ तपाईलाई यस भिडियोले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। सुरु गरौँ आजको विषयवस्तुतर्फ। प्रदेश नम्बर 1 विराटनगरले चाहिँ शिक्षा प्रशासन समूह पाँचौं तहको लागि चाहिँ परीक्षाको पाठ्यक्रम तय गरेको छ। पाठ्यक्रमलाई निम्न अनुसार विभाजन गरेको छ। प्रथम चरणको परीक्षा चाहिँ 100 पूर्णाङ्कको रहेको छ। त्यस्तै गरी हामीले प्रथम चरणको लिखित परीक्षा उत्तीर्ण गरिसकेपछि द्वितीय चरणको परीक्षा हुनेछ, जहाँ कम्प्युटर सिप परीक्षण हुनेछ, जुन 10 पूर्णाङ्कको रहेको छ। त्यस्तै गरी अन्तर्वार्ता रहेको छ, यो चाहिँ 20 पूर्णाङ्कको हुनेछ। सबैभन्दा पहिले चाहिँ मित्रहरू, तपाईहरुले चाहिँ लिखित परीक्षाको लागि चाहिँ एकदमै मेहनत साथ तयारीतर्फ लाग्नुहोला। अनि मात्रै हामीले कम्प्युटर सिप परीक्षणको लागि पछि लिखितमा नाम निस्केपछि तयारीतिर लाग्दा पनि हुन्छ। त्यसको लागि तपाईहरुले पहिले चाहिँ लिखित परीक्षाको लागि एकदमै जोरदार मेहनत गर्नुहोला भन्ने सल्लाह दिन चाहन्छु। र प्रथम चरणको लिखित परीक्षामा चाहिँ सेवा सम्बन्धी 100 पूर्णाङ्कको रहेको छ, 100 पूर्णाङ्कको उत्तीर्ण चाहिँ 40 मा हुन्छ। र परीक्षा प्रणाली चाहिँ वस्तुगत बहुवैकल्पिक हुन्छ, जसलाई हामी एमसीक्यू सेट पनि भन्छौँ, एमसी क्विज हुन्छ। 50वटा प्रश्न रहेको हुन्छ, 2 अङ्क भारको हुन्छ, जम्मा 100 को। समय चाहिँ 45 मिनट तय गरेको हुन्छ। र त्यस्तै गरी द्वितीय चरणको चाहिँ कम्प्युटर परीक्षणमा 10 पूर्णाङ्कको हुन्छ। परीक्षा प्रणाली चाहिँ प्रयोगात्मक हुन्छ, तपाईहरुले लेख्नु परेन, प्र्याक्टिकल रूपमा चाहिँ तपाईहरुले कम्प्युटर चलाएर देखाउनु पर्ने हुन्छ। यो 15 मिनटको समय तोकिएको छ। र अन्तर्वार्ता 20 पूर्णाङ्कको हुन्छ, जुन मौखिक हुन्छ। समय यहाँ तोकिएको छैन, लगभग तपाईको 5 देखि 10-15 मिनटसम्म पछि अन्तर्वार्ता लिन सक्छ। र यसका केही द्रष्टव्य पनि रहेको छ। यो पाठ्यक्रम योजनालाई लिखित परीक्षा र कम्प्युटर सिप परीक्षण तथा अन्तर्वार्ता गरी दुई चरण विभाजन गरेको छ। एउटा लिखित परीक्षा र कम्प्युटर सिप परीक्षण तथा अन्तर्वार्ता गरी दुई चरणमा विभाजन गरेको छ। पहिले लिखित हुन्छ र कम्प्युटर परीक्षण सिप र अन्तर्वार्ता चाहिँ एकै दिनमा हुन्छ, जम्मा दुई चरण रहेको हुन्छ। यो प्रश्न नेपाली र अङ्ग्रेजी भाषामा रहेको हुन्छ र लिखित परीक्षाको माध्यम भाषा नेपाली र वा अङ्ग्रेजी, नेपाली वा अङ्ग्रेजी दुवै हुन सक्छ है। त्यस्तै गरी वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस भन्छ। प्रश्नको गलत उत्तर दिनुभएमा प्रत्येक गलत उत्तर बाबत 20% अङ्क चाहिँ कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बाबत अङ्क दिइने छैन र कट्टा गरिने छैन। र यसको पाठ्यक्रम चाहिँ तपाईँको लागू भएको चाहिँ लगभग 77/9/8 देखि चाहिँ लागू भएको हो। मैले यो सबै भनिरहेन। त्यस्तै गरी विशिष्टीकरण तालिका रहेको छ र 1 नम्बरमा चाहिँ शिक्षाको परिचयबाट चाहिँ प्रश्नहरू 3वटा आउने, जम्मा अङ्कवार 6 रहेको छ। त्यस्तै गरी बाल सिकाइ बाल विकासबाट दुईटा प्रश्न आउँछ, अङ्कवार 4 हो। सिकाइ प्रक्रिया सिकाइ सिद्धान्त 4वटा सङ्ख्याहरू आउँछ, 4वटा प्रश्न सङ्ख्या आउँछ, 8 नम्बरको हुन्छ। शैक्षिक योजनाबाट 3 6। त्यस्तै गरी शिक्षण सामग्री शिक्षण विधि र सामग्रीबाट दुईटा क्वेसन 4 मार्क्सको आउँछ। त्यस्तै गरी विद्यालय शिक्षाको पाठ्यक्रम अध्ययनबाट दुईटा प्रश्नहरू सोध्छ र 4 अङ्कबार हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 5 7बाट शैक्षिक मूल्याङ्कन र परीक्षाबाट दुईटा प्रश्न सोध्छ, अङ्कबार 4 रहेको हुन्छ। कक्षा कोठा व्यवस्थापन र शैक्षणिक सङ्गठनबाट 3टा प्रश्न सोध्छ, 4 मार्क्सको हुन्छ। विद्यालय तहमा शैक्षिक तथ्याङ्क व्यवस्थापन 4वटा क्वेसन 8 पूर्णाङ्कको 8 मार्क्सको हुन्छ। त्यस्तै गरी शिक्षक व्यवस्थापन र विकासमा 3वटा क्वेसन सोध्छ, 6 मार्क्सको हुन्छ। त्यस्तै गरी अन्तिममा छ निरीक्षण तथा सुपरिवेशबाट दुईटा प्रश्न सोध्छ, 4 अङ्कमा रहेको छ। जम्मा 30वटा प्रश्नहरू सोध्ने रहेछ र जम्मा 40 मार्क्सको। र खण्ड खमा चाहिँ के के विषयवस्तु रहेको छ भन्दाखेरि खण्ड खमा 20वटा प्रश्न सोध्छ, 2 अङ्कको दरले अङ्कबार 40 प्राप्त गर्नको लागि चाहिँ तपाईँले नेपालको शैक्षिक इतिहास र महत्त्वपूर्ण शैक्षिक घटनाबाट प्रश्न एउटा, अङ्कबार 2, नेपालमा विद्यालय शिक्षाको विकासक्रम है, विद्यालयमा चाहिँ शिक्षाको विकासक्रमबाट एउटा प्रश्न 2 मार्क्सको, नेपालका शैक्षिक कार्यक्रमबाट प्रश्न 2टा सोध्छ, अङ्कबार 4 रहेको छ। त्यस्तै गरी विभिन्न शिक्षा आयोग तथा शिक्षा समितिका प्रतिवेदनबाट 2टा प्रश्न 4 मार्क्सको सोध्छ। शिक्षाको क्षेत्रमा गरिएका विभिन्न अन्तर्राष्ट्रिय प्रयासहरू के के छ त, अन्तर्राष्ट्रिय प्रयासहरू, त्योबाट 2टा मार्क्स, 2टा प्रश्न 4 मार्क्सको आउँछ। त्यस्तै गरी शिक्षाका राष्ट्रिय कार्यक्रमका सामान्य जानकारी पनि थाहा पाउनुभयो तपाईँले, यो 3टा प्रश्न 6 मार्क्सको सोध्छ। र सङ्घ, प्रदेश र स्थानीय तहको शैक्षिक प्रशासन र अन्तर्सम्बन्ध के रहेको छ त, 3 मार्क्सको, 3टा प्रश्न 6 मार्क्सको आउँछ। र स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी व्यवस्था 2टा क्वेसन 4 मार्क्सको आउँछ। त्यस्तै गरी सङ्घ र प्रदेश संरचना शिक्षा सम्बन्धी कानुनको एउटा प्रश्न 2 मार्क्सको हुन्छ। नेपालको संविधान पनि तपाईँले हेर्नु पर्यो, 2टा प्रश्न 4 मार्क्सको आउँछ। र कार्यालय सञ्चालन र अभिलेख व्यवस्थापनमा एउटा क्वेसन सोध्छ र 2 मार्क्सको हुन्छ। लगभग तपाईँहरूलाई अलिक धेरै मार्क्सको सोध्ने भनेको चाहिँ यो 6 नम्बरको चाहिँ शिक्षाका राष्ट्रिय कार्यक्रमको सामान्य जानकारी, यो 6 मार्क्सको सोध्छ। त्यसै गरी सङ्घ, प्रदेश, स्थानीय तहको शैक्षिक प्रशासन र अन्तर्सम्बन्ध के छ त, यो पनि 6 मार्क्सको, योबाट चाहिँ अलि धेरै 6 6 मार्क्सको सोध्ने रहेछ, यसमा अलि धेरै ख्याल गर्नुहोला। त्यस्तै गरी प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 1 विराटनगर पत्र विषय सेवा सम्बन्धी है, खण्ड क मा चाहिँ शिक्षा र शिक्षण भनेको छ। शिक्षाको परिचयबाट के सोध्ने रहेछ, शिक्षाको अवधारणा र अर्थ, शिक्षाका प्रकार, उद्देश्य र कार्यहरू, बाल विकासबाट मानव वृद्धि र विकासको अवधारणा, प्रारम्भिक बाल्यावस्थादेखि किशोर अवस्थासम्मका विशेषताहरू, सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरू, सिकाइको अवधारणा र यसका अपवादहरू, सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति र विस्मरण, स्थानान्तरण, त्यस्तै गरी सिकाइका सिद्धान्तहरू, शास्त्रीय सम्बन्ध है, कार्यपरक सम्बन्ध, प्रयत्न र भुल सिकाइ, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। त्यस्तै गरी 4मा शैक्षणिक योजनाबाट पनि सोध्ने रहेछ, विद्यालय सुधार योजना होइन, वार्षिक कार्य योजना, शैक्षणिक शिक्षा सिकाइ एकाइ योजना, दैनिक योजना, समय तालिका, गाउँ अर्थात् नगर शिक्षा योजना। 5मा रहेको छ शिक्षण विधि र सामग्री, शिक्षक केन्द्रित विधिहरू के के हुन्छ, प्रवचन र प्रदर्शन है, अन्तर्क्रियात्मक विधिहरू, प्रश्नोत्तर र छलफल, विद्यार्थी केन्द्रित विधि, खोज, समस्या समाधान, परियोजना, घटना, अध्ययन र सर्वेक्षण, शिक्षण सामग्री र यसको वर्गीकरण। त्यस्तै गरी 6मा छ विद्यालय शिक्षाको पाठ्यक्रम अन्तर्गत तहगत उद्देश्यहरू के छ, क्षेत्रगत क्रम तालिका, विषयगत धारा र इच्छाधीन विषयहरू, विषयगत रूपमा पाठ्यभार विश्लेषण, पाठ्यक्रम निर्माण प्रक्रिया, स्थानीय पाठ्यक्रम अवधारणा र उद्देश्य र यसका आवश्यकताहरू। त्यस्तै गरी 7मा रहेको छ मित्रहरू शैक्षणिक मूल्याङ्कन र परीक्षाबाट मूल्याङ्कनको अवधारणा, मूल्याङ्कनको प्रकार, स्थान निर्धारण, निर्माणात्मक र निर्णयात्मक निधात्मक। 7.3 छ मूल्याङ्कनका साधनहरू, लिखित, मौखिक, प्रयोगात्मक र अवलोकन, प्रश्नका प्रकारहरू, वस्तुगत र विषयगत अर्थ, सबलता र सीमितता, विद्यालय तहमा लिइने परीक्षा र तिनको व्यवस्थापन। त्यस्तै गरी 8मा रहेको छ मित्रहरू कक्षा कोठा व्यवस्थापन र शैक्षणिक सङ्गठनबाट समावेशी शिक्षा, विविधताको व्यवस्थापन, बालमैत्री कक्षा कोठा, सहभागितात्मक सिकाइको निम्ति व्यवस्थापन, विशेष शिक्षण, वर्ग शिक्षण, बहुवर्ग शिक्षण, शैक्षणिक सङ्गठन र शिक्षक व्यवस्थापन, शिक्षणमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग। त्यस्तै गरी मित्रहरू तपाईँहरूमा चाहिँ फेरि एउटा कुरो भन्न लागिरहेको छु। तपाईँहरूले पाँचौँ तहको जुन शिक्षा प्रशासनको तयारी गर्दै हुनुहुन्छ भने सबभन्दा पहिले तपाईँहरूले चाहिँ पाठ्यक्रममा चाहिँ विशेष ध्यान दिनु पर्यो। पाठ्यक्रम पहिले तपाईँले पाठ्यक्रममा के के पढ्नुपर्छ त्यसमा चाहिँ गहिरो अध्ययन गर्नुपर्छ मित्रहरू, अनि मात्रै तपाईँले चाहिँ पाठ्यक्रम हेरिसकेपछि मात्रै तपाईँले तयारी गर्दाखेरि चाहिँ राम्रो हुन्छ। त्यो भएर यो पाठ्यक्रमलाई चाहिँ एकदम विचार दिएर ध्यानपूर्वक तपाईँहरूले विचार गर्नुपर्छ। के के पढ्दाखेरि कुन मार्क्सको रहेको छ यसमा चाहिँ अलिक ध्यान केन्द्रित दिनुहोला। त्यस्तै गरी 9 विद्यालय तहमा शैक्षिक तथा तथ्याङ्क व्यवस्थापन, तथ्याङ्क सङ्कलन र व्यवस्थापन, तथ्याङ्क विश्लेषण र समस्या पहिचान। त्यस्तै गरी 10मा शिक्षक व्यवस्थापन र विकास, शिक्षक तयारी, शिक्षक अध्यापन अनुमति पत्र, शिक्षक छनौट। त्यस्तै गरी शिक्षक सरुवा, शिक्षक बढुवा, शिक्षक तालिम, शिक्षक सेवा शर्त र सुविधाहरू। 11मा छ निरीक्षण र तथा सुपरिवेक्षण, निरीक्षणको अर्थ, परिभाषा र कार्यहरू, निरीक्षण तथा सुपरिवेक्षण प्रकारहरू, निरीक्षणका प्रविधिहरू, सुपरिवेक्षकका व्यक्तिगत, पेसागत र मनोसामाजिक गुण के के रहेको छ यो ख्याल गर्नु पर्यो। अब खण्ड खको पालो आयो। खण्ड खमा चाहिँ नेपालको शिक्षा प्रणाली तथा कानुन के के रहेको छ त है। एकमा छ नेपालको शैक्षिक इतिहास र महत्त्वपूर्ण शैक्षिक घटनाहरू, नेपालमा विद्यालय शिक्षाको विकासकरण, नेपालका शैक्षिक कार्यक्रमहरू के के छ त, शिक्षाका राष्ट्रिय उद्देश्य र यसका नीतिहरू के रहेछ, शिक्षाको सङ्गठन तथा विद्यालय स्तर के के रहेको छ। चारमा विभिन्न शिक्षा आयोग तथा शिक्षा समितिका प्रतिवेदनहरू, गठन, उद्देश्य, विद्यालय शिक्षा, पाठ्यक्रम, शिक्षक र विद्यार्थीका मूल्याङ्कन। त्यस्तै पाँचमा रहेको छ शिक्षाको क्षेत्रमा गरिएका विभिन्न अन्तर्राष्ट्रिय प्रयासहरू, सबैका लागि शिक्षा, मानव अधिकार र शिक्षा, बाल अधिकार, शिक्षा, शिक्षामा समान अवसर, समानतामूलक पहुँच, शिक्षा र सामाजिक न्याय र राष्ट्रिय एकताका लागि शिक्षा। त्यस्तै गरी छमा रहेको छ शिक्षाका राष्ट्रिय कार्यक्रमको सामान्य जानकारी, सबैको लागि शिक्षा, आधारभूत तथा माध्यमिक शिक्षा, महिला शिक्षा, व्यावसायिक तथा प्राविधिक शिक्षा, अनौपचारिक शिक्षा। त्यसको साथमा छ सङ्घ, प्रदेश र स्थानीय तहको शैक्षिक प्रशासन र अन्तर्सम्बन्ध के छ है, यसमा ख्याल गर्नुहोला। स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी व्यवस्था के रहेको छ त, स्थानीय सरकार सञ्चालन ऐन 2074मा शिक्षा सम्बन्धी के व्यवस्था गरेको छ त्यो पनि एकदमै हेर्नु पर्यो। सङ्घीय र प्रदेश नम्बर 1 का शिक्षा सम्बन्धी कानुनहरू के के तय गरेको छ त्यसमा पनि जोड दिनुहोला। नेपालको संविधान भाग 1 देखि 5 तथा भाग 13 देखि 20 र अनुसूचीहरू के के रहेको छ ख्याल गर्नुहोला। नेपालको संविधानको भाग 1 देखि 5 सम्म र भाग 13 देखि 20 सम्म र अनुसूचीहरू ख्याल गर्नुहोला। मैले मेरो यो लोकसेवा पानी युट्युब च्यानलमा पनि नेपालको 35वटा भागहरू कसरी याद गर्ने है त्यसको बारेमा मैले भिडियो बनाएको छु, हेर्नुहोला। त्यस्तै गरी कार्यालय सञ्चालन र अभिलेख व्यवस्थापन सम्बन्धी सामान्य जानकारी तपाईँले पाठ्यक्रममा यी कुराहरूलाई चाहिँ विशेष ख्याल दिनु पर्यो है त। र नमुना प्रश्नहरू कस्ता खालका प्रश्नहरू आउँछ त्यो पनि हेरौँ। शिक्षाको केन्द्रबिन्दु तलको कुन पर्दछ? शिक्षण सिकाइ, विद्यार्थी सिकाइ, विद्यार्थी विवरण, शिक्षक शिक्षण। र एउटा प्रश्न हुन्छ र चारवटा त्यसका अप्सनहरू हुन्छ, त्यति मध्येमा कुन चाहिँ सही हुन्छ त्यसमा चाहिँ तपाईँहरूले टिक लगाउनु पर्ने हुन्छ, टिक सरी कुलो लगाउनु पर्ने हुन्छ। यसरी क्वेसनहरू आउँछ। मित्रहरू, तपाईँले यस भिडियोबाट महत्त्वपूर्ण ज्ञानहरू लिनुभयो होला भन्ने मैले आशा लिएको छु। कृपया यस भिडियोलाई हेरिसकेपछि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुको लागि पनि म अनुरोध गर्दछु, किनकि यस्तै खालका अन्य महत्त्वपूर्ण भिडियोहरू तपाईँहरू माझमा फेरि पस्कनका लागि मलाई एक खालको हौसला मिल्नेछ। त्यो भएर कृपया लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गरिदिनुको लागि म पुनः अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।